हेलो साथी हो, गुड मर्निङ। यहाँ सबैजनालाई स्वागत छ। अहिले भने ठ्याक्कै 10 पनि बजिसकेको छ र आज याङ्गोको 11 टिप टार्गेट सेट गरेको छु मैले है। र त्यही हो, बिहानभरि अब गाडी वासिङ गरेँ, यताउता धुइधाइ सरसफाइ गर्दै त्यत्तिकै टाइम गइहाल्यो है। सो त्यही हो, आजको 11 टिपको टार्गेट छ अनि 11 टिप चाँडै भ्याएपछि इनड्राइभतर्फ लाग्छु है त म। आज चाहिँ दुइटै हान्नुपर्छ, सो जति सक्दो चाँडो आज, किनकि शनिबार पनि हो नि त है, त्यही भएर चाहिँ हो। ल साथी हो, अझ के कसो हुने रहेछ तपाईँहरूलाई अपडेट दिनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला है त। अब म लागेको है त ड्युटीतर्फ, अब नन स्टप है त। सो अल राइट गाइज है, एउटा के भयो भनेदेखि है, एउटा 550 रुपियाँको टिप चाहिँ एक्सेप्ट भएको थियो है। यहाँ ठ्याक्कै फर्स्ट राइड चाहिँ माथि यो पानी पोखरी हाइटमा छोडेर टक्क बसिरहेको थिएँ अनि यहाँ 550को एक्सेप्ट भएको थियो टिप होइन। अनि पैसा पनि उहाँले ई सेवा पे गरिदिनु भयो कि। अनि खासमा अब मान्छे यहाँ चोकमा छु भन्थ्यो, म चाहिँ यो तल लैनचौरदेखि माथि चोकसम्म खोजिरहेको है। लास्ट टाइममा लोकेसन रङ परेको रहेछ कि उहाँको, अनि खासमा पाटन रहेछ उहाँको, पाटन रहेछ। अनि म चाहिँ यहाँतिर खोजिरहेको कि लोकेसन रङ भएछ। सो त्यही हो, 550 हालिदिनु भएको थियो, इसै रिटर्न गरिदिइसकेँ मैले। सो हेर्दै गरौँ अब नेक्स्ट राइडमा है त। कहिलेकाहीँ यस्तै हुन्छ है, त्यही भएर चाहिँ अलिकति हेरविचार गर्नुपर्छ है साथी हो है त। ल सो साथी हो, welcome to Thamel है, ठमेल बजार। आज त स्याटरडे हो, हिजो बेलुकै मजा भइहाल्यो नि त, हिजो फ्राइडे नाइट पनि थियो नि त है। सो त्यही हो, आज स्याटरडे, आज खाली खाली नै छ है। दिउँसोतिर त अलिक भिडभाडै हुन्छ होला, तर अरू टाइमभन्दा आज चाहिँ अलिक खुल्लै हुन्छ है त, जता हेरे पनि। यो रहेको छ ठमेल बजार है। खाली छ आज त, दायाँ बायाँ केही छैन आज। आज प्रायः जसो यो न्यु रोडतिर पनि पसलहरू पनि बन्दै हुन्छ है, पसलहरू पनि बन्दै हुन्छ आज। ओइ होइ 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 मेरे लाले, आहा हा हा। यो हाइट कम भएको केटीहरू कस्तो राम्री देखिन्छ है, मतलब भन्नाले अब केटीलाई मात्रै भनेको होइन कि केटाहरूलाई पनि। हुन त केटाहरूलाई हाइट छोटो भएको अलिक सुहाउँदैन नि त है, केटीहरूलाई चाहिँ अलिकति सुहाउँछ, नत्र त केटालाई अलिक सुहाउँदैन है साथी हो। ल हेर्दै गरौँ, अब यहाँ चोकतिर यसो बसौँ है, अब यसो चाहिँ नि बस्दै गरौँ, त्यसपछि लाग्यो भने लाग्यो, लागेन भने फेरि सोह्रखुट्टेतर्फ चाहिँ निस्किन्छु है त म। भ्यालेन्टाइन डे पनि पो रहेछ त है, कस्तो दिनमा परेको भने शनिबारै पर्नुपर्छ त्यसलाई, आइतबार सोमबार मङ्गलबार परे नै हुन्थ्यो त। जाडाहरूले स्कुल गएर होइन काममा गएर त मनाउन त पाइँदैन थियो, आजै शनिबारको दिनै पर्नुपर्छ। सबैजना जोडी हात समाएर हिँडिरहेको छ यार, अरू भने अब तरुनी घुमाउँछ नि, आफू भने यसरी घुमाउनु पर्छ यार। ल साथी फेरि अर्को टिप लागेको छ है। यहाँबाट चाहिँ अब लगनखेल रातो मच्छिन्द्रनाथ मन्दिर भनेपछि लगनखेलै त पर्यो होइन। यो याङ्गोले राम्रोसँग उनी नदेखाएर उहाँ तल्लो गल्लीतिर छिर्न गएछ भनेको।
कहिले त्यस्तै हुन्छ।
यो याङ्गोले आज खै याङ्गोले हो कि मेरो लोकेसन चाहिँ त्यस्तो नराम्रो तालले चल्यो।
कहिले काहीँ त्यस्तै।
हामी कताबाट जाऊँ, माथिबाट जाउँ तल्लोबाट जाउँ?
यताबाट गए पनि
यता माथिबाट?
यताबाट भन्दा त यताबाट हुन्छ होला हौ।
होइन, यताबाट।
लु कताबाट सजिलो हुन्छ भन्नुहोस् है त।
यताबाट जानु।
माथिबाट? ल पाटन कृष्ण मन्दिरतिरै छु है। ठ्याक्कै यो त कुमारी पाटीबाट चाहिँ यहाँभित्र चाहिँ याङ्गोको टिप लिएर आएँ है, फर्स्ट टिप। त्यही हो, इनड्राइभको 3 टिप गरेँ, अब याङ्गो गर्दैछु है त साथी हो। एक टिप भ्याइयो, अब अर्को टिप बाँकी छ है त। अब अर्को टिप लिनको लागि जाँदैछु है। अर्को टिप चाहिँ ठ्याक्कै यहाँ तल छ। अब डेलिभरीको छ यो चाहिँ, अब के डेलिभरी हो त्यो त I don't know, मलाई पनि थाहा भएन है त। ल हेर्दै गर्नु होला के कस्तो हुने रहेछ है त। ल मङ्गल बजार यो कृष्ण मन्दिर पाटनबाट चाहिँ एउटा कुरियर लिएर आएको थियो। कुरियर चाहिँ के भनेदेखि एउटा खै के भनौँ खै अब बोयफ्रेन्डले गर्लफ्रेन्डलाई दिने हो कि गर्लफ्रेन्डले चाहिँ बोयफ्रेन्डलाई दिने हो है। एउटा सानो कुरियर रहेछ, अनि त्यो चाहिँ यहाँ तल ठ्याक्कै यो मन्त्री क्वार्टर पछाडितिर छोडिसकेँ। अब याङ्गोको 2 टिप कम्प्लिट भयो साथी हो, अझै बाँकी छ 9 टिप है। शनिबार खै धेरै टिप पनि हानेको छैन हौ, 3 टिप 4-5 टिप त भयो। अब याङ्गो र इनड्राइभको मिलेर है, मिलाएर चाहिँ 5 टिप भयो साथी हो। याङ्गोको 2 टिप, इनड्राइभको 3 टिप, 5 टिप भयो। सो हेर्दै गर्नु होला है त। अब याङ्गो जति छिटो भ्याउँछ अब त्यति छिटो नै, अब याङ्गोको जति छिटो टिपहरू भ्याउँछ त्यति नै छिटो चाहिँ इनड्राइभ गर्न पाउँछ है त साथी हो। 11 टिप कम्प्लिट भएपछि याङ्गोतर्फ जानुपर्छ है त, के अरे सरी इनड्राइभतर्फ है त। ल हेर्दै गरौँ। ल साथी हो, फाइनली अहिले भने माछा पोखरीमा टक्क आइपुग्यो है त। माथिभित्र यताउता दायाँ बायाँ घुमेर अहिले त माछा पोखरी चोकमा आइपुगेँ। बिस्तारै आउला साथी। अहिले भने अब ठ्याक्कै याङ्गोको टार्गेट पुरा भएको छ है मेरो। याङ्गोको 11 टिपको पुरा भएको छ, 11 टिपको टार्गेट पुरा भयो। अब यहाँबाट चाहिँ अब इनड्राइभमा लागिसकेको अवस्था छ म ठ्याक्कै। अब यहाँबाट चाहिँ अब 500 रुपियाँको टिप उठेको छ यहाँ इनड्राइभमा, उता हाँडीगाउँ जानुपर्ने है, चाबे के अरे हाँडीगाउँ जानुपर्ने छ है। सो 500 रुपियाँको टिप, मान्छे यहीँ गङ्गा हल अगाडि हुनुहुन्छ भन्दै हुनुहुन्छ। सो let's see है त। अब हान्नुपर्छ आज त 2टा अथवा 3 टिपसम्म चाहिँ भ्याइन्छ कि इनड्राइभको है। सो let's see, हेरौँ है त। अहिले खोलाको छेउै छेउ मासतिर जाँदैछु म है। अब किन भनेर भन्दाखेरि चाहिँ नि अब यहाँबाट म कपनतर्फ टिप लगेर जाँदैछु। 480 रुपियाँको टिप छ यो चाहिँ है। यो पछाडि देख्न सक्नुहुनेछ तपाईँहरूले, देखेँ कि देखेन हो है। यो गिफ्टहरू पुऱ्याइदिनु पर्ने रे। अब एउटा के हो, मैले एउटा कविता कि के जोक्स जस्तै सुनेको थिएँ कि साथीको त बिहे भयो म चाहिँ हुला कि भने जस्तो छ हौ साथी हो, होइन? साथीको त बिहे भयो म चाहिँ हुला कि भने जस्तो छ कि यहाँ। अब कस्तो भने अब भ्यालेन्टाइन डे मनाउने अरू साथीहरू, अब म चाहिँ गिफ्ट ओसार पोसार होइन। होइन त, हाम्रो सर्भिस नै त्यस्तै पर्छ नि त, त्यही भएर पनि हो। आज दिनभरिमा 3-4वटा चाहिँ यस्तै यस्तै चाहिँ गिफ्टहरू पुर्याउने काम चाहिँ गरियो साथी हो है। अब यहाँबाट चाहिँ अब कपन पुर्याउनु छ। ल साथी हो, फाइनली अहिले भने खरीबोट चोकमा निस्केँ है त म। लोकेसन अलिक भित्रको परेछ कि अनि त्यही भएर दुःख पायो है। खासमा मान्छे बस्नुभएको रहेछ बाहिरै, अनि लोकेसन चाहिँ भित्रको दिएछ कि अनि त्यहाँबाट भित्रतिर छिरेको अलिक दुःख पाइयो। सो केही छैन। र साथी हो, आजको अब इन्कम भनेको अब याङ्गो र इनड्राइभको दुवैको मैले लास्ट अन्तिममा तपाईँलाई स्क्रिनसटमा राखिदिन्छु है, हेर्नु होला के कति भएर रहेछ। सो त्यही हो, भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यति भन्दै छुट्टिन्छ, भेटौँला नयाँ अनि न्यू अनि नयाँ भिडियोको साथमा। त्यतिन्जेलको लागि बाई बाई, सी you है त ल।
Swim no more, I'm sinking.